नमस्कार दर्शक महानुभावहरू, स्वागत छ सम्पूर्णलाई। यति बेला धरान 16मा विवादित रहेको यो प्रहरी चौकी चाहिँ धमाधम निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यो कालो सिसा गोलो घर। यहाँनिर जुन प्रहरी चौकी बन्दैछ, अस्थायी प्रहरी चौकी, यो अस्थायी प्रहरी चौकी चाहिँ केही दिन यता विवाद भएको थियो। दर्शक महानुभावहरू, हिजो ताला चाबी फोरेर भए पनि माल सामानहरू भित्र ल्याएर यसरी यहाँ निर्माण भइरहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला धमाधम काम भइरहेको छ। हिजोबाटै सुरु भएको काम हिजो चाहिँ निकै नै धेरै नै स्थानीयहरूको उपस्थिति रहेको थियो। प्राय धरानका सबै वडाका जनप्रतिनिधिहरूको पनि उपस्थिति थियो। यो सबै जनप्रतिनिधिहरूको उपस्थितिमा चाहिँ यो काम सुरु गरिएको थियो। दर्शक महानुभावहरू, तपाईँले देख्दै हुनुहुन्छ यतापट्टि चाहिँ यो कालो सिसाको गोलो घर छ र यतापट्टि यहाँनिर चाहिँ प्रहरी चौकी चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ र पल्लो देखिराख्नु भएको यो घर चाहिँ स्वास्थ्य चौकी हो। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका वडा नम्बर 16 को। र यसरी यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। यो विवाद भन्दाखेरि पनि मेयर साहबको भनाइ अनुसार, मैले सोधे अनुसार सोद्धाखेरि उहाँले भन्नुभएको थियो यसलाई चाहिँ थोरै स्वरूप परिवर्तन गर्नुपर्छ, थोरै स्वरूप परिवर्तन गरेर अलि आकर्षक खालको बनाउनुपर्छ भन्ने रहेको थियो। तर वडाध्यक्ष र स्थानीयहरूको बुझाइ चाहिँ यो चौकी नै यहाँ बन्न नदिने कुरा हो भन्ने चाहिँ उहाँहरूको भनाइरहेको थियो। दर्शक महानुभावहरू, अब सत्यता के हो भन्ने कुरा चाहिँ अब तपाईँले पनि बुझ्नु भएको छ। विभिन्न मिडियामा, विभिन्न मिडियाबाट, अब विभिन्न चाहिँ सञ्चार माध्यमबाट हेर्नु भएको छ। दर्शक महानुभावहरू, यहाँको काम चाहिँ यति बेला यसरी भइरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शक महानुभावहरू। र यो अगाडि रहेको जुन रोड छ, यो रोडको उतापट्टिको ड्रेन चाहिँ भर्खरै बनेको थियो, श्रमदानबाटै बनेको थियो र यो जनश्रमदान मार्ग भनेर घोषणा पनि गर्ने कुरा गर्नुभएको थियो मेयर साहबले। तपाईँले देखिराख्नु भएको छ यो ड्रेन तल यसरी यो चाहिँ बनेको थियो। यो निकै कति मिटर हो मैले बिर्सेँ, समथिङ 200 कति मिटर हो यो बनिसकेको छ र यसमा चाहिँ टाइल बिछ्याएर बाटो बनाउने भन्ने कुरो छ दर्शक महानुभावहरू। र प्रहरी चौकी चाहिँ यहाँनिर नै रहेको छ। यसरी चाहिँ यहाँनिर चाहिँ काम भइरहेको छ, रिबार बुन्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यसरी चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभावहरू, धेरै बोलिराख्नु भन्दाखेरि पनि तपाईँले देखेरै बुझिसक्नु भएको छ। यसो चौकसहरू रेडी छ पहिलादेखि नै। यति बेला वडाध्यक्ष पनि आउनु भएको छ, उहाँ बोल्न चाहनुहुन्छ चाहनुहुन्न थाहा छैन दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँनिर चौकी बनिराख्दाखेरि तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। जुन डोर हाजिरी र यो कालो सिसाको गोलो घर छ, यसलाई बचाउनको लागि जुन श्रमदानबाट चाहिँ तल यो खोलामा चाहिँ सर्दुमा चाहिँ जुन गेबियन जालीमा ढुङ्गा भरिएको थियो, त्यो विवादित रहेको ठाउँ चाहिँ यो हो। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ निकै लामो छ, निकै तलसम्म छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यो सर्दु खोला हो। यो चाहिँ निकै तलसम्म रहेको छ। यो तल यहाँ प्लम वाल छ, यो वालको साइडमा पनि पल्लोपट्टि पनि लगाइएको छ र निकै तलसम्म गरिएको छ तारजालीहरू। दर्शक महानुभाव, यसरी देख्न सकिन्छ, यसको तलसम्म लगिएको छ। यो चाहिँ अब बिचमा विवाद जस्तो देखिन्छ, तर पनि अब यति बेला के भइरहेछ त्यो बारेमा अपडेट छैन। त्यसको निकासा लगभग भएको छैन जस्तो लाग्छ दर्शक महानुभावहरू मलाई। त्यसको निकासा भइसकेको छैन र यति बेला चाहिँ यो कालो सिसाको गोलो घर नजिक बन्दै गरेको प्रहरी चौकी चाहिँ यसरी बनिरहेको छ। दर्शक महानुभावहरू, धमाधम बन्दैछ। यसैको अपडेट दिनको लागि आएको थिएँ दर्शक महानुभावहरू। यतापट्टि अघि पनि मैले भने तपाईँहरूलाई स्वास्थ्य चौकी हो यो। कालो गोलो सिसाको गोलो घरको वरिपरि चाहिँ यति बेला अस्ति दुबो रोपेर यति बेला दुबो पनि राम्रो भइसकेको छ, आइसकेको छ र यसको डिजाइन निकै राम्रै देखिन्छ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, यसरी चाहिँ यो यति बेला धमाधम बनिरहेको छ। अब यो चाहिँ के हेर्दै हुनुहुन्छ यहाँनिर दर्शक महानुभावहरू? यति बेला धरानमा यो चर्चाका विषय विवाद जस्तो देखिने यो प्रहरी चौकी बन्दैछ। वडा अध्यक्ष पनि यहाँ आउनु भएको थियो। आज स्थानीयहरू अलिक कमै हुनुहुन्छ, स्थानीयहरू नै कामदार हुनुहुन्छ। दर्शक महानुभावहरू, यो सिसाको कालो गोलो घर तपाईँले देखिराख्नु भएको छ, यहाँ बनिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो बस्ती देखिराख्नु भएको छ। निकै बाक्लो छ यहाँको बस्तीहरू, निकै बाक्लो छ र यतापट्टि चाहिँ सदु खोला पर्छ र पारी जङ्गल छ। यो चाहिँ तपाईँको धरान 11 को बानडाँडादेखि लिएर माथि अझै तल पनि भनौँ न यस्तै खालको बस्ती छ। रोड पनि यो घरको छेउबाट, घरको यो जुन टिनको घर छ योदेखि पल्लोपट्टिबाट पक्की रोड भएर गएको छ। यो खालको बस्ती चाहिँ निकै तलसम्म छ। त्यसैले गर्दाखेरि यहाँका स्थानीयहरूले माग गर्नुभएको हो यो चौकी बन्नुपर्छ, प्रहरी चौकी, किन भनेर शान्ति सुरक्षाको लागि एकदमै चाहिँ अपरिहार्य छ यो ठाउँमा। यहाँ चौकी चाहिँ बन्नै पर्छ, चौकी नबनिकन चाहिँ हुँदैन। अब जीवधनको सुरक्षाको लागि पनि र स्थानीयहरूले भन्नुहुन्छ यो ठाउँमा चाहिँ एकदमै आतङ्क मचिन्छ जहिले पनि, बेलुका बिहान जति बेला पनि चाहिँ अब यो एरिया चाहिँ लागु पदार्थ ओसार पसारको क्षेत्र र तपाईँको चाहिँ विभिन्न किसिमका अपराधिक क्रियाकलाप गरेर लुट्ने भाग्ने ठाउँ भएकोले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ प्रहरी चौकी हुनैपर्छ भनेर स्थानीयहरूको भनाइ पनि सुनिहाल्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ यहाँनिर चाहिँ यो प्रहरी चौकी विवाद जस्तो देखिए पनि चाहिँ यहाँनिर बन्दैछ। दर्शक महानुभावहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यति बेला धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। कुन कुन गाह्रो पनि हुनुपर्छ।
हस्त दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला भन्दै बिदा हुन चाहन्छु। यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।